नमस्ते दर्शकहरूमाझ, आज हामीले नारायणहिटी राजदरबारको आडैमा रहेको नारायण मन्दिरमा यहाँहरूलाई लिएर आएका छौँ। यो मन्दिरको ऐतिहासिक महत्त्व, यसको चाहिँ नि प्राचीन महत्त्व, ऐतिहासिक महत्त्व र सांस्कृतिक महत्त्व अति नै राम्रो रहेको छ। यो मन्दिर नारायण हिटी भनेको यहाँभन्दा ठ्याक्कै अपोजिटमा एउटा हिटी ढुङ्गे धारा रहेको छ। त्यो ढुङ्गे धारा स्थापना भएपछि मन्दिर पनि स्थापना भएको एउटा ऐतिहासिक किंवदन्ती भन्दा पनि अथवा ऐतिहासिक कथन पनि रहेको छ। त्यो कथन पनि अहिले हामी हजुरहरूलाई बताउनेछौँ। यो मन्दिर यति विशाल, यति राम्रो मन्दिर छ, तर पनि तत्कालीन समयमा राजदरबारको नजिकै भएको भएर होला सायद दर्शकहरूलाई, पब्लिकहरूलाई आउनलाई अलिकति हिचकिचाहट पनि हुन्थ्यो होला। त्यस बेलामा यहाँ छेउमा आर्मीको ब्यारेक पनि रहेको छ, अहिले पनि रहेको छ आर्मीको ब्यारेक। गणतन्त्र आइसकेपछि पनि मानिसहरूमा, यो भक्तजनहरूमा यो मन्दिर यस्तो विशाल मन्दिर, विश्वको एकमात्र भगवान् विष्णुको मन्दिर रहेकोमा पनि धेरैजनालाई थाहा नभएको हुनसक्छ। त्यही भएर आज हामी खोज्दै खोज्दै हिँड्दै हिँड्दै यहाँहरूलाई मन्दिरहरूको बारेमा, हाम्रो प्राचीन सम्पदाहरूको बारेमा बताउने सिलसिलामा यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ नि हामीले यहाँका पीठाधीश हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँलाई हामी हजुरहरूसँग भेट गराउनेछौँ र यहाँको बारेमा आज हामी विस्तृत रूपमा चाहिँ नि हजुरहरूलाई सबै कुरा बताउनेछौँ। हजुरहरू हेरेर यहाँभन्दा सकेसम्मको बढी जानकारी लिनुहोला। यसको लागि प्राचीन सम्पदा नेपाल च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछु।
पुरुषाय शाश्वते सहस्रकोटि।
सर नमस्ते।
नारायण नारायण।
हजुरले मन्दिरको बारेमा हजुर एकदम नियमित भक्तजन भन्ने कुरा हाम्रो पीठाधीश गुरुबाट पनि थाहा भयो। हजुरलाई के लाग्छ त मन्दिरको संरक्षण कसरी हुनुपर्छ, के हुन्छ जस्तो लाग्छ?
अब यो मन्दिर चाहिँ नि हैन, म स्कुलमा पढ्दाखेरि यसको ऐतिहासिक तथ्य बारेमा मलाई सरले के बताउनु भएको थियो भने हैन, राजा धर्मदेव को छोरा मानदेव, लिच्छवकालीनसँग जोडेको रहेछ यो हैन।
हजुर, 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 मानदेव, हजुर, हजुर,
काठमाडौँमा पानीको हाहाकार भइसकेपछि अनि राजाले पानीको लागि चाहिँ यो हिटी, हिटी भनेको धारा, यहाँ तल होइन, यो हिटी चाहिँ नि बनाउनु भयो।
हजुर, हजुर, हिटी धारा, हजुर,
उहाँ चाहिँ नि नारायणको परम भक्त होइन, धर्मदेव होइन।
हजुर, ए मानदेव, ओ धर्मदेव, हजुर, हजुर,
अनि बनाइसकेपछि पानी आएन।
हजुर,
पानी नआएपछि चाहिँ नि तान्त्रिकलाई देखाउँदाखेरि 32 लक्षणको युक्त भएको बलि चढाउनु पर्छ भन्दैछ उहाँलाई होइन।
हजुर,
अब त्यो 32 लक्षण युक्त चाहिँ नि हेर्दाखेरि होइन, यहाँ सहरमा हेर्दाखेरि कि त आफू कि त आफ्नो छोरा मात्रै रहेछ होइन।
हजुर,
अनि राजाले के विचार गरेर आफूले बलि, आफै नै बलिमा गयो भने त होइन, छोराले शासन चलाउँछ, छोरालाई बलि दियो भने त होइन त्यसपछिको शेष त अन्त हुन्छ भन्ने हिसाबमा अनि उहाँले चाहिँ नि त्यो दरबारमा त्यहाँ चाहिँ पिशाचले दुःख दिइरहेछ, त्यस कारण चाहिँ त्यो पिशाचलाई नमारिकन यहाँ पानी आउँदैन होइन भनेर छोरालाई सम्झाइ बुझाएर राति चाहिँ त्यसले पनि व्हाइट परेर लगाएको आज पिशाच होइन, राजा मानदेवले चाहिँ नि त्यो बुवालाई दिएको तरवारले चट्टै काटिदिएपछि आफ्नो बाउकै टाउको देखेँ उहाँले होइन।
हजुर, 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 ए हजुर,
र त्यो टाउको चाहिँ नि त्यो साँखुको चाहिँ नि माथि नारायण मन्दिरमा छ।
हजुर,
अनि यो शरीर चाहिँ यहाँ छ, शिला त्यहाँ ढुङ्गा छ सानो, त्यहाँ पानी छ होइन।
हजुर,
त्यो बेला बनाएको भन्छन्। अर्को चाहिँ ऐतिहासिक फेरि के छ, विक्रमादित्यले पनि यहाँ नारायणको स्थापना गरेको राजा विक्रमादित्य पनि भन्छन् होइन।
हजुर, हजुर,
त्यो बेलादेखि नै यो बनेको। तर यो अलि ओझेल किन पर्यो भने होइन, अब यहाँ पहिले पहिले चाहिँ नि धार्मिक शास्त्रीय सङ्गीतहरू हुन्थ्यो होइन, रेगुलर पूजा हुन्थ्यो। अनि यो राजा महेन्द्रले 70 सालमा कु गरेपछि यो पुरै दरबारको नै रेखदेखमा भयो।
हजुर। हजुर।
यहाँ सेनाहरू बस्थ्यो अनि मान्छे बाहिर मान्छे चाहिँ पूजाआजा चाहिँ आउने चाहिँ यहाँ रोक लाग्यो कि।
हजुर।
अनि यो राजा महेन्द्रले नै बनाएको 16 सालपछि होइन।
हजुर।
त्यस कारण यसको महत्त्व चाहिँ ऐतिहासिक, धार्मिक र यो फेरि रूप पनि फरक छ यसको होइन। चतुर्व्यूह भनेर, चतुर्भुज भनेको चतुर्व्यूह होइन, चारमुखी, र त्यसमा चारमुखीमा चाहिँ नि विष्णुको अवतारहरू चारवटा छ होइन।
चतुर्व्यूह, हजुर।
अब त्यो कर्दमदेखि लिएर कृष्ण, बलराम होइन, त्यसरी बनाएको छ यो।
हजुर। अनि यो नारायण मन्दिर स्थापना चाहिँ कहिले भएको रहेछ हजुरलाई?
त्यही भएर उसमै त्यहीँ महादेवको टाइममा।
ए, मानदेवकै पालामै भएको रहेछ यो?
अनि त्यसपछि त्यहीकै पानी चढाएर अनि यो चाहिँ नि पहिले अनि उसले सपनामा देखाएर राज विक्रमादित्यलाई, तिमी दिनका दिन त्यो माथि आउनु पऱ्यो नि डाँडा।
ए
अनि एक दिन चाहिँ एकदम काठमाडौँ भयानक बाढी आएपछि उसले खोला तर्नु नसकेपछि त्यही खोलामा एउटा शिला हुन्छ, त्यो शिला ल्याएर थापना गरे यहाँ, म नै त्यहीँ विराजमान हुन्छु भनेर।
ए ए हजुर।
अनि त्यो बेलादेखि राजाले स्वयं यहाँ आएर पूजापाजा गर्थे होइन।
हजुर। हजुर हजुर। ए
र अहिले अलिकति हामीले यसको प्रचार प्रसारलाई चाहिँ पहिले चाहिँ थिएन यो होइन, यो भूकम्पले सबै भत्केको थियो, यो बनायो होइन पुरातात्विक विभागबाट।
हजुर। हजुर। हजुर।
अनि यो पनि हामीले सप्ताह गरेर यो ढोका बनायो। यस्तै सानो ढोकाले मान्छे मन्दिर छ थाहा थिएन होइन।
थाहा छैन। हजुर।
अब यो बनाएपछि 2-4 साल अलिकति प्रचार प्रसारमा आइरहेको छ। र यहाँ हरेक एकादशी बिहान भजन हुन्छ होइन, ओस्ताहरू भजन गर्छ।
हजुर।
राति चाहिँ नि हामी पशुपति महादेवमा जसरी आरती गर्छ नि, गङ्गा आरती, यहाँ पनि त्यसरी हामी गर्छौँ।
हजुर। ए आरती हुन्छ। हजुर। ए अनि यहाँनिर चाहिँ नि तान्त्रिक विधिबाट पनि पूजा हुन्छ भन्ने सुनेको एउटा कुरा होइन सर।
त्यसो
अनि पशुपतिको दर्शन गरेर यहाँ दर्शन नगरिकन पूर्ण हुँदैन भन्ने पनि मैले सुन्नमा आएको, यो कतिको सत्य हो?
त्यो भन्छ, त्यो लेखिरहेको छ त्यो चाहिँ होइन, यहाँ दर्शन गर्नुपर्छ भनेर।
हजुर। हजुर।
अब यहाँ चाहिँ नि सबै चाहिँ नि जस्तै भगवती छ त्यहाँ होइन, यता त्रिपुरा सुन्दरी छ, महादेव छ, अनि यतातिर चाहिँ नि यो रामहरू कृष्णहरू सबै छन् होइन।
हजुर। हजुर।
अनि यहाँ फेरि नेवारहरूको है यो चाहिँ नि गुठी, हामी जुन चाहिँ नि नेवारहरूले चाहिँ त्यो देव पूजा गर्छौँ नि, देव पूजामा यहीँ पूजा गर्नुहुन्छ होइन।
गुठी। हजुर। हजुर। हजुर।
विशेष गरी थमेलको पुराणहरू र अनि यतातिरको पाटनको पुराणहरू यहाँ आएर पूजा गर्छन् होइन।
हजुर।
अनि यहाँ चाहिँ नि दिपङ्क यात्रा पनि मैले आएको देखेँ कि।
ए दिपङ्कर यादव।
दिपङ्क यात्रा भनेको त्यो नागबहालमा, पाटनको नागबहालमा त्यहाँ साँडीको मन्दिर छ कि, त्यो साँडीको मन्दिर राति कराएपछि अनि त्यो यात्रा सुन्दो रहेछ।
हजुर। हजुर। ए
कहिले त्यो 12 वर्ष हुन्छ, कहिले 10 वर्ष हुन्छ, कहिले 12 त्यसो हुन्छ कि। त्यो साँडे राति करा आवाज सुनेपछि अनि भोलिपल्ट नै दिपङ्क यात्रा सुरु गरेको।
हजुर। हजुर।
त्यो दिपङ्क यात्रा चाहिँ यहाँ आएको देखेँ मैले आएको।
हजुर।
अब दिपङ्क यात्रा पनि बुद्धिस्टसँग जोडिएको होइन।
हजुर।
अब बुद्धिस्टलाई अथवा नारायणलाई बुद्धको अवतार मानेर पूजा गरेर थाहा छैन होइन।
हजुर।
अथवा यो अब यहाँ त के हुन्छ, बुद्धकै मन्दिर पनि हुनसक्छ होइन।
हजुर।
अब त्यो किनभने अब जुन जुन राज्यले धर्म प्रचार त्यसरी नै अलिकति भनौँ राजा सत्ता त निरङ्कुश हुन्छ नि होइन।
हजुर। हजुर।
जस्तै थाइल्यान्डमा तपाईँ जानुभयो भने त्यो दरबारमा पुरा रामायणको स्टोरी छ त्यहाँ होइन, त्यो दरबारभित्र।
हजुर।
तर त्यो बुद्धिस्ट कन्ट्री भएपछि होइन, अब पछि बुद्ध राजा बुद्धिस्ट भएपछि सम्पूर्ण राज्य नै बुद्धिस्ट धर्म कन्भर्ट भयो होइन।
हजुर। हजुर।
अब यहाँ पनि मुस्लिमहरूले ल्याएर पशुपति ध्वस्त गरे भन्छौँ हामी होइन।
जस्तो गरे। हजुर। हजुर।
त्यहाँ विभिन्न किसिमको चाहिँ घटनाक्रमले पनि होइन त्यो आस्थामाथि चाहिँ नि कहीँ कहीँ चाहिँ नि प्रहार हुँदो रहेछ कि।
हजुर। यसो पनि हो। हजुर। हजुर।
अनि मैले त्यही हिसाबले यो बुद्ध मन्दिर छ नि, त्यो यहाँ दिपङ्क यात्रा आउने हुनाले यहाँ सबै देवी देवताको मन्दिर छ, बुद्ध छैन।
हजुर।
बुद्धले पनि हामी विष्णुको चाहिँ दशौँ अवतार भन्छौँ होइन।
ए हजुर। हजुर।
सायद यसले दशौँ अवतार भनेर बुद्धिस्ट आएको हुनसक्छ होइन। यो बुद्धको राखौँ भनेर अस्ति हामी चाहिँ शिवरात्रि दिनमा होइन यो राखेर 2 वर्ष राखेर
हजुर। त्यो पनि हो। अनि फेरि सर यस्तो नि, लिच्छवी कालमा बौद्ध धर्म र शैव धर्म अनि यो विष्णु वैष्णव धर्म धर्ममा एकदम सहिष्णुता थियो।
वैष्णव छ।
अनि राजदरबारमा पनि जसलाई जुन धर्म मान्ने पनि छुट थियो, प्रजालाई पनि छुट थियो। त्यो भएर पनि सायद बुद्ध र विष्णुको त्यो पनि हुनसक्छ।
अब त्यो त यो पशुपतिमा अब बुढानीलकण्ठमा यो टाउकोमा बुद्ध छ भन्छ त्यहाँ पनि होइन, कुटिरा हुन्छ।
हजुर।
पशुपतिको त्यो जुन टुनाल छ नि अगाडि फ्रन्टमा, त्यहाँ माथि पनि बुद्ध छ, त्यो टुनालमै बुद्ध छ कि।
हजुर। हजुर। हजुर।
त्यहाँ त्यो धार्मिक संस्था चाहिँ नि पहिले नेपाल पहिलेदेखि नै बुद्ध र शैव र वैष्णव जोडेकै छ जस्तो लाग्छ मलाई पनि।
हजुर। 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 मैले चाहिँ सोध्न लागेको छ हजुरलाई के भनेदेखि, हाम्रो च्यानलले पनि यो प्राचीन सम्पदा सम्बन्धी अथवा यो लोप भएका अथवा यो चाहिँ चर्चामा नआएको तर प्राचीन ऐतिहासिक महत्त्व भएको मन्दिर, दरबार अथवा सम्पदाहरूलाई चाहिँ नि एक्सप्लोर गर्ने, भक्तजनहरूको अगाडि चाहिँ ल्याउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसको प्रचार होस् भन्ने हाम्रो उद्देश्यले नै हामीले च्यानल राखेको। अब यसको लागि हजुरले के सल्लाह सुझाव दिनुहुन्छ, यसमा हजुरले हामीलाई कसरी अगाडि बढ्नुहुन्छ र भक्तजनहरूलाई के सुझाव दिनुहुन्छ यसको लागि चाहिँ नि?
होइन, अब यो सबभन्दा पहिले त यो मन्दिरको महत्त्वबारे र यो मन्दिर कहाँ छ भन्ने कुरा पनि अलिक प्रचार हुन आवश्यक छ।
हजुर, हजुर।
जस्तै रिसेन्टली कुराहरू होइन, म 2 वर्ष अगाडि चाहिँ त्यो सल्यानटारमा गएको थिएँ, त्यहाँबाट चाहिँ नि सन्तानेश्वर के भन्ने एउटा मन्दिर रहेछ होइन, त्यो उपेक्षितै थियो त्यो।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट मातमा गइसक्यो, त्यो मातमा त्यहाँ अनि त्यहाँ गाडीको टाँची।
हजुर।
त्यहाँ यो मन्दिरको प्रचार प्रसारमा चाहिँ के गर्नुपर्छ मलाई लाग्छ भने तपाईँहरूको त एउटा चाहिँ आम जनताले छ जुन त्यो आम आकर्षणलाई पनि ठुला चाहिँ महात्माहरू ल्याएर यहाँ चाहिँ केही चाहिँ नि धार्मिक अनुष्ठान गर्नुपर्छ होइन।
ए हजुर। हजुर। हजुर, ए हजुर, हजुर।
जस्तै चाहिँ मोदी आउँदाखेरि मनोकामना चाहिँ नि इन्डियाको लागि एउटा धर्मस्थल हो होइन, मनोकामना भयो, त्यसपछि उतातिर चाहिँ त्यो लुम्बिनी भयो होइन।
हजुर। हजुर। हो, लुम्बिनीमा पनि आउनुभयो नि। हजुर, हजुर।
त्यसरी त्यो इन्डियाका चाहिँ ठुल्ठुला धार्मिक चाहिँ महात्माहरूको लाखौँमा सङ्ख्यामा उनीहरूको चेलाहरू हुन्छ नि अनुयायीहरू।
ए हजुर, हजुर।
अनि त्यो आफ्नो गुरु त्यहाँ गएपछि ए यो ठाउँ त महत्त्व रहेछ भनेर अनि उनीहरू आउने गर्छन् कि।
ए हजुर, हजुर।
अनि तपाईँहरूले चाहिँ अब राष्ट्रिय रूपमा यहाँ प्रचार गर्यो होइन, त्यो पनि चाहिन्छ।
हजुर।
जस्तै अब हामीले यहाँ चाहिँ विभिन्न कार्यक्रम मार्फत अहिले हामी युट्युब मार्फत यहाँको हरेक कार्यक्रम प्रचार प्रसार गरिरहेको छौँ।
हजुर। हजुर।
यहाँ हाम्रो प्रद्युमन मिश्रजी हुनुहुन्छ, उहाँ नेपालतिर पनि काम गर्नुहुन्छ, यहाँ अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र उहाँले भिडियो पनि बनाउनु भएको बारेमा यसको किताब पनि प्रद्युमन मिश्र यहाँको चाहिँ अध्यक्ष, अनि उहाँले किताब पनि लेख्नु भएछ होइन।
हजुर, को उहाँ चाहिँ? ए हजुर। हजुर। हजुर।
त्यो किताब चाहिँ नि हाम्रो स्वामीसँगै होला त्यहाँ होइन।
हजुर, हजुर। हजुर।
त्यसको चाहिँ नि इतिहासको पक्ष तथ्याङ्कहरू सङ्कलन गरेर अनि एउटा बहिनीले पिएचडी गरेको छ यो विषयमा।
हजुर। ए हजुर।
तपाईँ म प्रद्युमन नम्बर दिन्छु, उहाँसँग कन्ट्याक्ट गरेर त्यो बहिनीसँग पनि अन्तर्वार्ता दिए हुन्छ।
हजुर। हजुर। हजुर, हजुर। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अरू के सल्लाह सुझाव हामीले के भन्न हाम्रो भक्तजनहरूलाई अथवा?
ठिक छ। त्यही हो, अब यो धार्मिक अनुष्ठानमा सहभागी हुनु होइन, एउटा त मनलाई पनि आनन्द आउने होइन।
हजुर।
अब भगवान् छ छैन भन्ने कुरा होइन, त्यो आफूले आत्मबोध गर्ने हो होइन।
हजुर। हजुर।
तर मलाई चाहिँ के लाग्छ भने होइन, मैले आफैले अनुभव गरेको यहाँ आउँदा आउँदै होइन, यहाँ आउँदा आउँदै चाहिँ नि म चुनावमा लडिरहेको थिएँ होइन।
हजुर। हजुर।
एक दिन कस्तो भयो यहाँ अब त्यो दसैँको टाइममा यहाँ जहिले पनि माला चाहिँ नि चढाउँछ होइन, पूजा अनि यहाँ म दर्शन गर्न जान्छु।
हजुर।
अनि त्यो दिन चाहिँ त्यो चुनावको नोमिनेसन दिनमा म बिहान जहिले पनि यहाँ म भगवान्सँग केही माग्दिनँ, भगवान् छ भने मेरो इच्छालाई थाहा हुन्छ, दिइहाल्छ होइन।
हजुर। हजुर। हजुर।
त्यस कारण भगवान्लाई माग्नु भनेको स्वार्थ हो होइन, भक्तिभाव चढाउने भगवान्लाई आफैले त्यो इच्छा के छ भनेको थाहा पाएर हामीलाई दिन्छ।
हजुर, ए हजुर।
त्यो मैले आफै अनुभव गरेँ कि म चुनावमा लडिरहेको थिएँ, अझ इच्छा थाहा छैन, र ठ्याक्कै त्यहाँ पुजारी गुरुले चाहिँ मलाई एउटा माला टक्क लगाइदिएको थियो कि, र त्यो दिन चाहिँ नि होइन म चुनाव जितेँ होइन।
हजुर। हजुर। ए हजुर।
त्यस कारण चाहिँ नि अनि त्यसपछि मैले यहाँ चाहिँ यो सबै यो भगवान्मा आशा प्राप्त भयो भनेर अब यहाँ अलिकति यसको चाहिँ टेक केयर गर्नु पऱ्यो भनेर यहाँ कमिसन बनाएर काम गरिरहेको छु।
हजुर। हजुर, ए हजुर, हजुर। गुरु नमस्ते।
धेरै धेरै धन्यवाद।
हजुर यहाँनिर पीठाधीश हुनुहुन्छ होइन, हजुरको नाम र यसो अलिकति परिचय के हाम्रो भक्तजनहरूलाई भनिदिनु भयो भने।
नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। समादरणीय भक्त सज्जन, यस टेलिभिजनबाट युट्युब च्यानलबाट हामीलाई हजुरहरूले अवलोकन गरिरहनु भएको छ। हामी यतिखेर नारायणहिटी दरबार सङ्ग्रहालयको नजिकै नारायण मन्दिरमा समुपस्थित छौँ र उहाँले सानो परिचयका लागि आग्रह गरिरहँदा म सानै अवस्थादेखि घर छोडेको व्यक्ति हुँ, तसर्थ हामी घरको परिचय दिने बानी बसालेका छैनौँ। म देवघाट जो नारायणघाटको नजिकै पर्दछ त्यहाँ बढेँ, पढेँ, हुर्किएँ र उच्च शिक्षाका लागि बनारसमा गएर नव्य न्याय विषयमा विद्यावारिधि हासिल गरेर फेरि देवघाटमा आएर छात्रहरूलाई पढाइको माध्यमद्वारा सेवा गरिरहेको थिएँ र यो महात्मा भइसकेपछि पारिव्राज्य यात्रामा हिँड्नुपर्दछ भनेर घुम्दै घुम्दै यो क्षेत्रमा पनि आएको थिएँ र यहाँ केही साधना गर्नका लागि आएको थिएँ। तर यो यहाँ क्षेत्र अलिकति दुःख पाएको जस्तो महसुस भइरहँदा आफूले आफैलाई यहीँ राखेर यो क्षेत्रको सेवा गर्नु पर्यो भन्ने भावले म यहाँ बसेको छु र यहाँको पीठाधीशको रूपमा मलाई यहाँ नियुक्त गरिएको छ गुठी संस्थानद्वारा। मेरो शुभ नाम स्वामी राजेश्वरानन्द सरस्वती हो। हजुर,
हजुर गुरु, यहाँलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर गुरु, मैले अब हजुरलाई यहाँनिर भन्न पर्दाखेरि मैले अब धेरैवटा मन्दिरहरूमा के भट्ट भनेको सुने होइन, पुजारीलाई कहाँ पुजारी, अझ नेवारहरूको त बाखाचा भन्ने चलन रहेछ होइन। यस्तैमा यहाँ चाहिँ मैले हजुरको फर्स्ट टाइम पीठाधीश भनेको सुने। यसको चाहिँ नि अर्थ के हो र यहाँनिर हजुर पुजारीकै रूपमा हुनुहुन्छ, यसमा चाहिँ हजुरको काम कर्तव्य के छ त, पीठाधीश किन भनिएको?
धेरै मन्दिरहरूमा पुजारीले नै पूजा व्यवस्थापन गर्नुहुन्छ। यहाँ पनि पहिला पुजारी नियुक्त हुनुहुन्थ्यो, पुजारीले नै पूजा व्यवस्थापन गरिरहनु भएको थियो। गुठी संस्थानलाई के लाग्यो भने यो मन्दिरमा पुजारीले मात्रै काम चलेन, एउटा पीठाधीश पनि नियुक्त गर्नु पर्यो। पढेको विद्वान, त्यागी, सन्त, महात्मा जो यो पीठको मालिक बनेर बस्यो भने उसले आफ्नोपन पाउँदछ र मठलाई चाहिँ एकदम सुरक्षित राख्दछ, उसले नै पुजारीहरूलाई नियुक्ति गर्दछ, पुजारीहरूलाई उसले व्यवस्थित गर्दछ भन्ने मानेर एउटा महात्मालाई यो पीठको अधिपति बनाएर, जसलाई हामीले पीठाधीश महन्त पनि भन्ने गर्दछौँ, त्यो बनाएर उहाँले मलाई राख्नुभएको छ। मैले पुजारी भट्टहरूलाई नीति निर्देश दिएर उहाँहरूलाई राखेर उहाँहरूलाई व्यवस्थापन मिलाएर पूजा व्यवस्थापन मैले गराउने हो। मैले आफै पूजा गर्ने होइन, मैले पुजारी राखेर पूजा।
ए हजुरले चाहिँ व्यवस्थापन हेर्नुहुने।
विश्वको एकमात्र यस्तो अनौठो मन्दिर हो जसमा भगवान नारायणका चारवटा स्वरूप छन्।
ए विश्वको एक मात्रै अनौठो यहाँनिर।
हजुर,
ए हजुर
त्यही भएको यहाँ शास्त्रीय र धार्मिक दृष्टिकोणले हेर्ने हो भने
हजुर
इतिहास, नेपालको इतिहासलाई पनि त्यही जोड्दाखेरि लिच्छवीकालको उत्तर खण्डमा कुनै धर्माकर अथवा धर्मसेन गरेका नामका राजा हुनुभयो।
हजुर हजुर।
उहाँले शास्त्र पढिरहँदा, गुरुहरूको प्रवचन सुनिरहँदा र सत्सङ्गी व्यक्तिहरूसित भेट गरिरहँदा उहाँले के जान्नुभयो भने नारायणको दर्शन गर्नका लागि, पुरा दर्शन गर्नका लागि चारवटा स्वरूपको दर्शन गर्नुपर्छ भन्ने जानकारी उहाँलाई मिल्यो।
ए हजुर
सत्ययुगमा जन्मेका व्यक्तिहरूले सनक, सनन्दन, सनातन, सनत कुमारी चारजनाको दर्शन गरेर नारायणको पुरा दर्शन गरे।
हजुर।
त्रेतामा जन्मेका व्यक्तिहरूले राम, लक्ष्मण, भरत, शत्रुघ्न चारजनाको दर्शन गरेर पुरा नारायणको दर्शन गरे।
ए हजुर हजुर
द्वापरमा जन्मेका व्यक्तिहरूले कृष्ण, बलराम, अनिरुद्ध, प्रद्युम्न चारजनाको पूजा गरेर पुरा नारायणको दर्शन गरे।
हजुर।
कलिकालमा जन्मेका व्यक्तिहरूका लागि इचङ्गु, विशङ्कु, शेष र चागु चार नारायणको एकै दिन दर्शन गर्नुपर्दछ, बल्ल नारायणको पुरा दर्शन मानिन्छ भन्ने उहाँले पढ्नुभयो, जान्नुभयो।
ए हजुर
जानिसकेपछि शरीर त अलि वृद्ध भइसकेको थियो, तर पनि पुरा नारायणको दर्शन त एकै दिन गर्नु पर्यो भनेर चागु नारायणमा बसेर बिहान घाम उदाएपछि सङ्कल्प गर्नुभयो, म आज चारवटा नारायणको दर्शन गर्छु भनेर।
हजुर हजुर
अनि त्यसपछि उहाँ हिँड्न थाल्नुभयो।
हजुर
अनि हिँडिरहँदा चागु नारायण दर्शन भयो, विशङ्कु नारायण पनि दर्शन भयो, शेष नारायण पनि दर्शन गर्नुभयो उहाँले राम्रैसित।
हजुर।
त्यसपछि पानी सानी पर्न थाल्यो, बाटो चिप्लो थियो, हिँडेर जानुपर्ने, बुढो शरीर भइसकेको थियो, खोला तर्न पर्ने, बाढीहरू आयो, नदी तर्नलाई गाह्रो भयो, चिप्लो बाटो भयो, कहिले पछारिनु भएको छ, किनकि घाम अस्ताउनुभन्दा पहिला इचङ्गु नारायण पुग्नु छ, अनि बल्ल अनुष्ठान पुरा हुन्छ हो। घाम छँदा छँदै चारवटा नारायणको एकै दिन दर्शन गर्नुपर्छ भन्ने उहाँले लागेर अब त्यसरी चिल्लाउन थाल्नुभयो, रुन थाल्नुभयो।
ए
अनि यहाँभित्र बसेको नारायण जो चतुर्व्यूह नारायण हुनुहुन्छ, उहाँलाई चाहिँ देशका राजा रोइरहेका छन् भनेपछि मन अत्यन्त
अग्लेर आयो।
अग्लिएर आयो। ओहो, मेरा देशका राजा यसरी रोएका छन्, यसरी रुन दिनु भएन भनेर यहाँबाट गएर
हजुर, उहाँ के राजा भन्नुभएको थियो? ए धर्माकर।
धर्माकर नाम, धर्माकर लिच्छवी कालका राजा
ए हजुर, हजुर धर्माकर। हजुर।
उहाँले गएर हे राजन यसरी नरौ, आऊ म तिमीलाई चारै नारायणको दर्शन गराउँछु भनेर उहाँले लिएर आउनुभयो र यहाँको पूर्वको फेसमा दर्शन गराउनु भयो।
ए
त्यो चाहिँ भगवानको चागु नारायणको स्वरूप थियो। त्यसपछि यो फेसको दर्शन गराउनु भयो, दक्षिण फेसको, यो चाहिँ विषङ्गु नारायणको स्वरूप थियो। त्यसपछि पश्चिम फेसको दर्शन गराउनु भयो, यो चाहिँ शेष नारायणको स्वरूप थियो।
विशेष नारायण।
उता उत्तर स्वरूपको दर्शन गराउनु भयो, त्यो चाहिँ इचङ्गु नारायणको स्वरूप भयो। यसरी राजाले यो मन्दिरलाई यसरी घुमाएर चारै हो प्रतीक हो।
ए भनेपछि यो चार नारायणहरूको प्रतीकको रूपमा चाहिँ नि यहाँ यो चतुर्व्यूह।
यहाँ दर्शन गर्नुभयो भने तपाईँ इचङ्गु बिसङ्गु शेष चागु जानु पर्दैन।
ए
इचङ्गु बिसङ्गु शेष चागु जाउन् जसले सक्दैनन् उनीहरूले यहाँ दर्शन गरे भने सम्पूर्ण नारायणका दर्शनहरू प्राप्त गर्न सक्दछन्। त्यही भन्ने यो शास्त्रीय र धार्मिक र हाम्रो ऐतिहासिक महत्त्वलाई समेटिएको यो अद्भुत र हो वर्णनातीत मन्दिर छ, जसलाई हामीले चतुर्व्यूह नारायण मन्दिर भनेर चिन्ने गर्दछौँ। यहाँ नारायण मात्रै छैन, नारायण हिटी छ। यो जो मन्दिर देख्नु भएको छ यस मुनि पानी छ। यो पानी हिटी भनेको नेवारी भाषामा ढुङ्गे धारोलाई भन्छ हो। के अरे त्यो हिटीको माध्यमबाट निक्लिन्छ। नारायण र हिटी मिलेर नारायण हिटी बनेको। तसर्थ यो नारायण हिटीको नारायण मन्दिर, जसले यो क्षेत्रको नाम नै नारायण हिटी राख्यो, जसले अब पहिला पहिला राजाहरू अब उहाँले धर्माकर राजाले चाहिँ सुरु गरिदिएपछि ओहो यो त हाम्रो मन्दिर रहेछ भनेर लिच्छवीकालका राजाहरू पनि आए यहाँ दर्शन गर्नका लागि, होइन? मल्लकालका राजाहरू पनि आए, राणाकालका पनि जो प्रमुख भए उनीहरूले आएर दर्शन गरे। शाहकालले पनि यहीँ पूजा गर्यो। पहिला अन्यत्र अन्यत्र दरबार थियो, पूर्णिमा एकादशीका दिनमा आएर दर्शन गर्ने, विशेष अनुष्ठानहरू यहाँ आएर गर्ने, आफ्नो छोराहरूको जन्मोत्सव यहाँ आएर मनाउने, विवाह व्रतबन्ध यहाँ आएर गर्ने, दसैँको टिका यहाँ आएर थापेर बल्ल प्रजालाई टिका बोक्सने हो। अनि जति पनि आफ्नो धार्मिक कार्यहरू यहाँ आएर गर्ने गर्नुहुन्थ्यो। महेन्द्र राजा भइरहँदा उहाँलाई के लाग्यो भने मन्दिरकै नजिक बस्नुपर्छ भन्ने उहाँलाई चाहिँ एउटा भाव लाग्यो, मन्दिरको काखमा बस्नुपर्दछ भनेपछि कुन मन्दिरको काखमा बस्ने त भन्दा त्यो बेलाका राजालाई सर्वसमर्थ थिए, पशुपतिको नजिक पनि बस्न सक्नुहुन्थ्यो, कहीँ पनि बस्न सक्नुहुन्थ्यो। उहाँलाई लाग्यो दुःख परेको बेलामा हाम्रा राजालाई यिनै नारायणले उठाएका हुन्, जगाएका हुन्, दुःख के अरे दुःख बिर्साएका हुन्, आँसु पुसेका हुन्, यिनै नारायणको नजिक बस्नुपर्छ भनेर राजा महाराजले यही मन्दिरको छहारीमा बस्नका लागि हो। यतापट्टि यो पश्चिमतिर तपाईँले नारायण दरबार देखिरहनु भएको छ, यहाँबाट पनि देख्न सक्नुहुन्छ हो। त्यो मन्दिर के अरे यता दरबार बनाएर यही मन्दिरको लोभले उहाँहरू बस्नुभएको। र यो भवनको पछाडि एउटा विशेष प्रकारको गेट छ हो, त्यो गेटबाट नै उहाँहरू प्रवेश गर्नुहुन्थ्यो हो।
हजुर। ए भनेपछि उहाँहरूलाई सर्टकट सर्टै आउन जान मिल्ने।
यो मन्दिर उहाँ राजदरबारमा सिधै जाने गेट छ।
ए हजुर।
त्यो महेन्द्रको खोल्टीमा अरू केही पनि पाइन्थेन, यो गेटको चाबी पाइन्थ्यो। उता पार्टी भइरहँदा, उता हो हल्ला भइरहँदा, उता भनौँ न नाचगान भइरहँदा, उता मिटिङ भइरहँदा के गर्ने होला, कस्तो निर्णय गर्ने होला भन्ने लाग्यो भने अथवा एकान्तमा बस्ने मन लाग्यो भने तुरन्त त्यो ढोका खोल्ने आफै अनि भित्र आउने।
ए हजुर
यो बुटो हजुरले जो देख्नुभएको छ यो तान्त्रिक र वैदिक विधिले हुर्काइएको वृक्ष हो, यसमा बर, पिपल, समी तिनटै छन्।
ए हजुर
यो बुटो मुनि यहाँ बस्ने, बसेर नारायणलाई प्रार्थना गर्ने, हे नारायण कस्तो निर्णय गर्ने होला, हे नारायण यस्तो बेलामा के गर्ने होला भनेर उहाँले यो नारायणलाई सोधेर नै देशको एजेन्डाहरू, देशका विकासका मुद्दाहरू बनाएको हुनाले यहाँका व्यक्तिहरूलाई विकासी बुटो भनी पनि भन्छन्।
हजुर। ए
किनकि हामीले महेन्द्रको पारामा धेरै विकासहरू गरेको पायौँ, यो वृक्षको छाउले नै उहाँलाई यो विकास गर्ने प्रेरणा दियो भन्ने यहाँको लोकल व्यक्तिहरूले चाहिँ यस्तो यहाँको उहाँहरूको के अरे मान्यता बुझाइ छ।
ए बुझाइ छ बुझाइ। ए हजुर।
त्यसरी यहाँ यो प्राचीन कालमा यो राम सीताको मन्दिर पनि छ, यहाँ भक्तहरूले बनाउनु भएको छ। यहाँ तुलसी मठ पनि देख्नुहुन्छ हजुरले, नाना प्रकारका देवी देवताहरू सुसज्जित हुनुहुन्छ। यहाँ सानो देवल भन्ने छ, यहाँ चाहिँ भक्त भक्तिनीहरूलाई राख्ने प्रचलन छ। यसले के बताउँछ भने म हजुरलाई अर्को एउटा रहस्य के बताउँदछु भने सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा र कलियुगमा चारै युगको अनुसार यहाँ पूजा हुन्छ।
ए
अगाडि जो हजुरले गरुडजी देख्नु भएको छ, त्यो गरुडको जो स्वरूप छ त्यो नारायणको स्वरूप हो।
हजुर हजुर
यता हजुरले हनुमानजी देख्नु भएको छ, हनुमानको यो फेस जो छ यो चाहिँ त्रेताकालीन रामजीको स्वरूप हो।
हजुर।
यहाँ भक्त भक्तिनीहरू छन् हो, यो चाहिँ गोप गोपिनीहरू छन्, यो फेस हो कृष्णको स्वरूप हो।
ए हजुर।
अनि उतापट्टि अलिक कल्की अवतार भएको छैन, किनकि कल्की अवतार त यो कलियुग सकिँदाको 800 वर्ष पूर्वमा मात्रै हुन्छ।
ए अनि यो पूजा गर्दाखेरि नि गुरु, भक्तजनहरूले चाहिँ के प्राप्त गर्छन्? अब उहाँहरूको चाहिँ के रहेछ?
अब भक्तहरू पहिला त धेरै आउनुहुन्थ्यो राजाकालमा, राजाले नै मन्दिरको व्यवस्थापन गर्नुभयो। यी सबै ठाउँमा धेरै धेरै देशका लागि अनुष्ठानहरू भएको ठाउँ हो कि।
हजुर। ए
राजा हुँदाखेरि कहिले बङ्गालबाट ठुला ठुला विद्वानहरू, कहिले दक्षिणबाट, कहिले बनारसबाट ठुला ठुला विद्वानहरू बोलाएर साधना गरेको ठाउँ हो यो हो। अब जस्तै त्यही पूजा गरिरहँदा यहाँ हजुरले 3.5 करोड रामनाम स्तम्भ देख्नुभएको छ हो।
हजुर हजुर हजुर।
कुनै देशमा स्वस्ति शान्तिका लागि, समृद्धिका लागि राजाले घोषणा गर्नुभयो हो, के अरे देशभरबाट तुलसी पत्रमा राम नाम लेखेर पठाऊ भनेर। देशभरका व्यक्तिहरूले तुलसी पत्रमा राम नाम लेखेर पठाए।
ए
पठाउनु भने 3.5 करोड तुलसी पत्रमा राम नाम लेखेको आएछ।
हजुर।
यज्ञ समापन भएपछि त्यो तुलसी पत्रलाई भित्र राखेर यो स्तूप बनाइएको छ, स्तम्भ बनाइएको छ।
ए
अनि यसमा नागहरूले यस्तो सुरक्षा दिएको भावले चाहिँ नागको यो पनि बनाइएको छ।
हजुर, भनेपछि यसमा लेखिएकै 3.5 करोड शब्द चाहिँ छ भित्र।
हो, छ भित्र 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 तुलसी पत्रमा राम नाम लेखेको।
ए
अब त के भयो, उ बेला राख्ने बेलामा चाहिँ हजुर।
उयोहरू राखेको। ए ल, यो पनि गजब।
यता हामीसित विशाल यो रुद्राक्षको वृक्ष छ हो, नाना प्रकारका रुद्राक्षहरू यहाँ फल्दछन् हो।
हजुर हजुर।
यो वृक्षको बनावट पनि आकर्षक छ, त्यही भएर व्यक्तिहरू यो वृक्षको बनावट हेर्नका लागि भनेर यहाँ पाल्दछन् हो।
ए हजुर
यो जो यताबाट हेर्ने भने यो वृक्षको जो भित्र पुवाल परेको छ त्यसले अत्यन्त राम्रो मानिन्छ वृक्ष हेर्न भनेर।
हजुर।
ओ यस्तो वृक्ष छ भनेर चाहिँ जो वृक्षका जानकार व्यक्तिहरू छन् उनीहरू यो वृक्षका लाई लालायित भएर वृक्ष हेर्न अध्ययन गर्नका लागि यहाँ आइरहेका हुन्छन् बेला बेला।
ए लालायत अध्ययन पनि होला। हजुर। ए
यहाँ हामीसित कसैले सरस्वती माता भनेर पूजा गर्नुहुन्छ, कसैले त्रिपुरा सुन्दरी भगवती भनेर पूजा गर्नुहुन्छ।
ए हजुर
यहाँ विशेष गरेर सरकारहरू यहाँ आएर बस्ने, पलाटी कसेर, अनि त्यसपछि भगवतीसित फेस टु फेस मिलाएर साधना गर्ने ठाउँ।
हजुर। ए साधना गर्ने।
ठ्याक्क त्यो मिल्छ, त्यहाँ बस्नुभयो भने तपाईँ त्यो यो त्रिपुरा सुन्दरी भगवती हो।
हजुर हजुर।
विशेष गरेर वीरेन्द्र सरकारले ठुलो साधना गर्नुहुन्थ्यो भन्ने चाहिँ भक्तहरूको भनाइ छ।
भनाइ छ। ए हजुर।
यहाँ आएर चकटी बिछाएर बस्ने, बसेर चाहिँ भगवतीलाई फेस मिलाएर चाहिँ अनि उहाँहरूलाई इच्छा चाहेको बेलामा जहिले जहिले साधना गर्न मन लाग्छ त्यो बेलामा चाहिँ आएर उहाँहरूले साधना गर्ने ठाउँ हो।
त्यो चाहिँ विशेष दिनमा कि अथवा उहाँहरूलाई चाहेको बेलामा? चाहेको बेलामा। ए हजुर हजुर हजुर। ए हजुर
धेरै व्यक्तिहरूले आएर यहाँ साधना गरिरहनुहुन्छ। गुप्त साधना गर्ने व्यक्तिहरूका लागि यो क्षेत्र अत्यन्त शान्त सुरम्य, वातावरण पनि अत्यन्त प्रिय छ। यसको ऊर्जा एनर्जी साधकहरू आउनुभयो भने ओहो कस्तो ऊर्जाशील ठाउँमा बस्नुभएको रहेछ भनेर उहाँहरूले मलाई पनि आफ्ना अनुभूतिहरू प्रकट गर्ने गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अब यो ठाउँमा धेरै व्यक्तिहरू आउँदैनन् हो, देखिराख्नु भएको छ मन्दिरमा, तर नआएर यो साधनाका लागि एकदमै सुरक्षित ठाउँ बनेको छ कि सुरम्य बनेको छ।
ए हजुर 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 हजुर
अब व्यक्तिहरूको भिडभाड हुने, घन्टीसन्टी बज्ने, यताउता भइराख्ने भयो भने साधना गर्न ध्यान लगाउन गाह्रो हुन्थ्यो होला।
हजुर हजुर।
यो प्रकृतिले नै ठाउँलाई चाहिँ यस्तो बनाएको छ, यत्रो सहरको बिचमा छ तर पनि शान्ति छ।
बिचमा पनि कस्तो शान्त छ। हजुर हजुर
चराचुरुङ्गीहरू हामीसित नाना प्रकारका चराचुरुङ्गीहरू हुनुहुन्छ, उहाँहरूको कलरवको बिचमा हो साधना गर्न पाइन्छ।
हजुर हजुर
यो क्षेत्र हजुरहरूलाई पनि कसैलाई आउन मन छ भने, साधना गर्नका लागि इच्छा छ भने लोकेसनको हिसाबले एकदमै नारायणहिटी दरबार सङ्ग्रहालयको नजिकै टाँसिएको छ हो, त्यहीँ हजुरले यो देख्न पाउनुहुन्छ।
हजुर हजुर
हामीले यहाँ एक वर्ष पूर्व भगवान् नारायणलाई 18 पुराण सुनाउने भनेर चाहिँ अष्टादश पुराण पाठ पारायण गरेका थियौँ।
हजुर।
त्यो पाठ पारायण गरिरहँदा त्यसको समापन गर्नका लागि विशाल यज्ञको आयोजना गरेका थियौँ।
ए हजुर।
त्यसका लागि हामीले अग्निकुण्ड बनाएका थियौँ। त्यो दिनदेखि त हामीले अग्नि के अरे निभाएका पनि छैन हो, हामी निरन्तर बालिरहेका छौँ।
निरन्तर हो। मैले अस्ति आउँदा पनि देखाएको थिएँ, त्यही भएर किन निरन्तर बलिरहेछ भनेर सोध्न मन लागेको थियो। हजुर
जहिलेसम्म सक्छौँ त्यो दिनसम्म निरन्तर बालिराखौँ भन्ने हाम्रो चाहिँ एउटा मनसाय पनि छ यतिखेर।
हजुर हजुर। अब हामी अर्को उसमा जाँदाखेरि चाहिँ यता जान्छौँ कि?
हो हो हो। यता पलाञ्चोक भगवतीको प्रतिमूर्तिको रूपमा पूजा गरिन्छ उहाँलाई।
ए यहाँ चाहिँ पलाञ्चोक भगवती हुनुहुन्छ। ए हजुर
अष्टादश भुजा मतलब 18 हातवाली भगवती हुनुहुन्छ।
हजुर।
उहाँलाई चाहिँ पलाञ्चोक भगवतीको प्रतिमूर्तिको रूपमा चाहिँ पूजा गर्ने प्रचलन छ।
ए हजुर
यो भवन पनि हो एकदमै ऐतिहासिक छ।
हजुर। यो भवनभित्र चाहिँ के छ गुरु?
यो म यसको त्यहाँ शिलापत्रमा पनि लेखेको छ, त्यसको म कहानी हजुरलाई बताउँदछु।
ए हजुर।
नेपालमा लोक गायन सबैले गरे, आफ्नो आफ्नो हिसाबले गायन गरे, तर गिटार सितार होइन सबै चिज मिलेको गायन नेपालमा भएको थिएन। 2016 सालमा राजा ज्ञानेन्द्रले होइन राजा महेन्द्रले 16 प्रकारका वाद्ययन्त्र ल्याएर अनि यहीँबाट उहाँले चाहिँ नेपालमा सङ्गीत आरम्भ गरिदिनु भएको।
महेन्द्रले। हजुर। ए
त्यही भएर यहाँबाट अहिले पनि भक्तहरूले आउनुभयो भने, सङ्गीतका प्रेमीहरू जिज्ञासुहरू आउनुभयो भने मन्दिरमा भन्दा पहिला यता ढोग्नुहुन्छ कि बाबा किन ढोग्नु भएको भनेर मैले सोध्छु।
ए ए
उहाँले भन्नुहुन्छ यो त हाम्रो जन्मस्थल हो नि सङ्गीतका लागि। अहिले पनि उहाँहरूले एकादशीको दिन बिहान 7 बजीदेखि 9 बजीसम्म नारायणलाई यहाँबाट भजन सुनाउनुहुन्छ।
ए हजुर। एकादशी, हरेक एकादशीमा।
हरेक एकादशी बेलुका ठुलो खाले आरती सहितको भजन हुन्छ हो।
ए हजुर हजुर।
बेलुका बिहान चाहिँ यहाँ शुद्ध हो, जति पनि श्रद्धालु भक्तहरू हुनुहुन्छ जसले यो ठाउँको महत्त्व बुझ्नु भएको छ, यो भवनको महत्त्व बुझ्नु भएको छ, यो सङ्गीतको जन्मस्थल भनेर बुझ्नु भएको छ, उहाँहरूले बिहान 7 बजीदेखि 9 बजीसम्म आएर यहाँ बसेर नारायणलाई भजन सुनाउने प्रचलन रहिआएको छ।
बुझ्नु भएको छ। ए भनेपछि यो राजा महेन्द्रले नै स्थापना गर्नुभएको रहेछ।
हो 2016 सालमा भनेको।
हजुर। ए हजुर
यहाँ गरुडजी हुनुहुन्छ।
पहिला लाजिमपाटमा भेटिनु भएको थियो।
हजुर।
भेटिएपछि 8औं शताब्दीमा भेटिएपछि राजालाई हनुमान ढोकामा लगेर राख्न मन लाग्यो र लगेर राख्नुभयो।
8औं शताब्दीमा। ए
दैव संजोग उहाँ लगेर राख्नु भएछ जहाँ नागको स्थान थियो, नजिकै नजिकै रहेछ।
हजुर।
अनि गरुडजी र नागजीको त रातभरि लडाइँ भयो, नागको लडाइँ भयो।
ए गरुड र नारायण। हजुर हजुर।
लडाइँ भएपछि यहाँ राख्न भएन भने अब कहाँ लगेर राख्ने त भन्दा अनि उहाँलाई नै स्वप्न भएको, मलाई यहाँ होइन यहाँ राख भनेपछि अनि यहाँ ल्याएर राखिएको छ, यहाँ ल्याइएको छ।
ए हनुमान ढोकाबाट यहाँनिर स्थापना भयो। अनि यो जलहारी मैले फर्स्ट टाइम देखेँ यसरी, यो चाहिँ के को लागि रहेछ?
ओ यो पहिला त्यो बेलामा जो मन्दिरहरू बन्दथे त्यसमा चाहिँ यसरी जलहारी बनाउने प्रचलन हुन्थ्यो।
हजुर। ए हजुर हजुर। त्यही त, अब हामीले नजानेका कुराहरू होइन, थाहा नपाएका कुराहरू सुन्दा पनि एकदमै लाग्यो।
हो
अनि गुरु हजुरलाई मैले एउटा क्वेसन के गर्न मन लाग्यो भनेदेखि, जस्तो राजाको पालामा जति यहाँनिर अलिकति मान्छेलाई बन्देज जस्तो होइन, राजाकै यो मन्दिर हो भने जस्तो, आर्मी ब्यारेक पनि एकदमै नजिक भएकोले गर्दाखेरि भक्तजनहरूमा आउन हिचकिचाहट थियो भने अहिले गणतन्त्र आएपछि के छ त यसमा चाहिँ नि मान्छेहरूको आउने जाने?
पहिला व्यक्तिहरू आउनुहुन्थ्यो, यहाँ सधैँ खुला थियो, कहिले पनि यहाँ रोकिएन। यहाँ एउटा विशेष गेट छ, त्यसबाट राजाहरू आउने, अरू यी दुईटा गेटहरू छन्, यसबाट भक्तहरू आउने, सधैँ खुला थियो।
हजुर। सर्वसाधारणलाई।
तर अगाडि आर्मी बसिरहेको हुँदा त्यो भेदेर व्यक्तिहरूलाई आउनलाई अलिक गाह्रो हुन्थ्यो।
हजुर।
थाहा पाएका व्यक्तिहरू त्यहाँ आउनुहुन्थ्यो, नत्र भने आउनुहुन्थेन।
हजुर
त्यो बेलामा राजा महाराजले आफै यसको व्यवस्थापन हेरिसिन्थ्यो, त्यही भएर एकदम राम्रोसित चलिरहेको थियो। राजा महाराजले यो देशको बागडोर जनताको नासो जनतालाई सौँपिने बेलामा केवल छत्र र चमर मात्रै सौँपिनु भएको होइन, केवल मुकुट र श्रीपेज मात्रै सौँपिनु भएको होइन, यो मन्दिर पनि सौँपिनु भएको। अब तिमीहरूको नासो तिमीहरूले नै चलाऊ भनेर।
हजुर। चल
त्यसपछि मन्दिर अब प्रजाहरूले त्यति ध्यान दिएनन्। अब राजाहरूबाट चल्ने बानी लागेको मन्दिर भएर प्रजाको त्यति वास्ता भएन। राजा महाराजले मैले प्रजालाई जिम्मा लगाएँ भनेर उहाँले पनि त्यति ध्यान दिनु भएन। आर्मीहरूले पनि हाम्रो मन्दिरभित्र छँदैछ भनेर त्यति उ गर्नु भएन। अनि
हानतापको जस्तो भयो होइन? हजुर
त्यसपछि कसैले पनि त्यति धेरै उ नगरेको हुँदा गुठी संस्थानले यसलाई चाहिँ कसरी चलाउने होला, कसरी चलाउने होला मन्दिरलाई भनेर चाहिँ अप्ठ्यारो परिरहँदा एउटा महात्मा ल्याएर राख्न पाए मन्दिर राम्रोसित चल्दथ्यो भन्ने उनीहरूले आकलन गरेर मिटिङहरू गरेर फैसला गरेर अनि म देवघाटमा पढाइरहेको, बनारसमा पढाइरहेको व्यक्तिलाई होइन स्वामीजी हजुर आएर बसिदिनु पर्यो भनेर आग्रह गरेर मलाई यहाँ पीठाधीशको रूपमा नियुक्त गर्नुभएको छ।
हजुर। हजुर
मैले भक्तहरूसित आग्रह गरेर हो, कसैले दुध दिनुहुन्छ, कसैले घिउ दिनुहुन्छ, कसैले मह दिनुहुन्छ, फुलमाला चाहिन्छ, यसो हामी बसिसकेपछि खानापिना पनि पर्छ।
हजुर
बाबुहरूलाई 5जना बाबुहरू मैले यहाँ राखेको छु पूजा आजा गर्नका लागि।
हजुर।
बाबुहरू भएनन्, वेदपाठी भएनन्, वेदको ध्वनि गुन्जिएन है भने पूजा आजामा मजा आउँदैन, त्यही भएको हुनाले विधि पुग्दैन।
हो हो।
त्यही भएर 5जना बाबुहरू वेदपाठी ब्राह्मणहरू पनि बस्नुभएको छ, उहाँहरूलाई राखेर मैले यहाँको पूजा आजा सञ्चालन गरिरहेको छु। गणतन्त्रमा यो मन्दिरलाई सकेसम्म अनास्था गरिएको छ, हेपिएको छ, उपेक्षा गरिएको छ। राजतन्त्रमा फलेको फुलेको थियो। यस्तो हाम्रो सबैको चाहिँ यो मन्दिरको बारेमा बुझाइ छ।
हजुर गुरु, अब हामी हिँड्दै अब यस्तो ठुलो कम्पाउन्डमा परिक्रमा गर्दै गर्दाखेरि हनुमान जीकोमा आइपुगेका छौँ।
हजुर हजुर,
यसको स्थापना, हाम्रो हनुमानजीको स्थापना कसरी भयो होला यसको बारेमा?
यो यहाँ लेखेको पनि छ, 13औं शताब्दीमा हनुमान ढोकाबाट प्रतिस्थापित सङ्कटमोचन हनुमान भनेर।
हजुर। ए हजुर।
त्यसको मतलब के हो भने हनुमान ढोकामा पहिला दुईटा हनुमान होइसिन्थ्यो, उहाँ र उहाँ।
ए हजुर
13औं शताब्दीका राजालाई स्वप्न भएछ, हे राजन मलाई यहाँ होइन यहाँ लगेर राख भनेपछि उहाँ राजाले चाहिँ यहाँ ल्याएर राख्नुभएको। यसबाट के जानिन्छ भने उहाँ गरुडजीको स्वरूप छ, त्यो चाहिँ वासुदेवको स्वरूप भयो। यहाँ हनुमानजी हुनुभयो, यो रामजीको स्वरूप भयो। अघि मैले देखाएको भक्त भक्तिनीको स्वरूप भयो, गोप गोपिनीको त्यो कृष्णको स्वरूप भयो।
हजुर। कृष्ण। हजुर
कल्की अवतार नभएको हुनाले अहिले जाइको फुल लगाइएको छ भनेर बताएको थिएँ। यो पनि अत्यन्त सङ्कटमोचन सिद्ध हनुमानजी हुनुहुन्छ, अत्यन्त प्राचीन।
हजुर।
अब यो लिच्छवीकालको बनावट हजुरले बनावटबाटै थाहा पाउन सक्नुहुन्छ लिच्छवीकालीन हो भनेर।
थाहा हुन्छ। हजुर
आधुनिक कालीमा धेरै के अरे गरगहना लगाइदिने अनि स्वरूपलाई त्यति नखिच्ने खाले हुन्छ भने लिच्छवीकालमा हेर्नुहोस् न जीवन्त छ नि यो बनावट हेर्नुहोस् न कस्तो राम्रो जीवन्त छ,
हजुर एकदमै। यो लिच्छवीकालको स्टोन नै एकदम चिल्लोवाला हुन्छ नि।
चिल्लो हुन्छ।
हजुर
अनि बनावट पनि धेरै आभूषणहरू नलगाउने, तर जति बनाइएको छ त्यसलाई जीवन्त बनाउने उहाँहरूको प्रयास त्यो बेला रहने थियो। त्यही भएर उहाँ हनुमानजी होइसिन्छ।
हजुर हजुर। एकदमै राम्रो। अब यता हामीले ठुलो वृक्ष हजुरले कुरा पनि गर्नुभयो होइन गुरु?
यो वृक्षमा हजुरले भाइले मिल्छ भने यहाँ वृक्षका पातहरू पनि देखाउने प्रयास गर्दछन्।
हजुर
यहाँ विशेष प्रकारको वृक्ष हो जसलाई तान्त्रिक र वैदिक विधिले हुर्काइएको छ।
हजुर।
अब पुरानोमा अत्यन्त पुरानो छ। यसमा भाइलाई म आग्रह गर्दछु माथितिर देखाउनु भयो भने भक्तजनहरूले पनि यसमा बर, यतातिर बरका पातहरू देखिराख्नु भएको छ।
हजुर।
यी साना पात स्वामीका पात हुनु भने यी ठुला ठुला जो वृक्ष छन् यी सबै पातहरू छन्।
ए, मसिनो पनि रहेछ। त्यो मसिनो पात भन्नुभयो हजुरले, के भन्नुभयो?
यी त यी स्वामी हुनु भने स्वामी भनेको पनि एउटा शास्त्रीय वृक्ष हो।
स्वामी भनेको चाहिँ? ए, मैले फर्स्ट टाइम सुने यो चाहिँ।
बर पिपल समेत त्रिवृक्षबाट सुशोभित छ। यसको मुनि बसेर तपाईँले साधना गर्नुभयो भने, यसमा जल चढाउनु भयो भने हो, एउटा संस्कृतमा प्रसिद्ध श्लोक छ कि ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु भनेर ब्रह्मा विष्णु महेश पनि भएको।
हजुर हजुर।
हामीले पिपललाई विष्णु मान्दछौँ, वरलाई महेश मान्दछौँ, स्वामीलाई ब्रह्मा मान्दछौँ।
ए हजुर
ब्रह्मा विष्णु महेश भएको र नवग्रहको पूजा गरिने, जहाँ जल चढाउँदा सम्पूर्ण ग्रहहरू शान्त हुन्छन्, जहाँ पूजा गर्दा साधना गर्दा तपाईँका सम्पूर्ण अनिष्टहरू नष्ट हुन्छन्, त्यस्तो यो वृक्ष छ।
हजुर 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 हजुर।
अब वृक्ष पिपलको वृक्ष मुनि बुद्धको मूर्ति पनि भए राम्रो हुन्थ्यो भनेर अहिले हजुरले कुरा गर्नुभयो। उहाँले एक वर्ष पहिला बुद्धको मूर्ति पनि यहाँ ल्याएर स्थापना गर्नुभएको।
ए, यो चाहिँ उहाँ सरको तर्फबाट?
हजुर, उहाँहरूले मिलेर अगुवाईमा यहाँ बुद्धको मूर्ति पनि बनाउनु भएको छ।
ए, मिलेर, जस उहाँको अगुवाईमा भनौँ न। हजुर हजुर। ए, अनि हजुरहरूले यसको चाहिँ नि कति पुरानो भन्ने कुरा चाहिँ यो?
हामी आकलन गर्दैछौँ हजारौँ वर्षदेखि भनेर यहाँ बोर्ड लगाइएको थियो पहिला चाहिँ, त्यो बोर्ड कता गयो अहिले, तर हामी त्यसको प्रविधिबाट हामी यसको कति वृक्ष कति वर्ष पुरानो रहेछ भनेर खोज्ने तयारीमा छौँ अब।
हजुर हजुर, त्यो बोटानी गर्नेहरूलाई थाहा हुन्छ होला त्यो विज्ञान, यसलाई के भन्छ यो?
हो, त्यो एउटा मेसिनै आउँदो रहेछ, त्यो मेसिनले थाहा पाउँदो रहेछ।
ए, मेसिनले थाहा हुँदो रहेछ। ए
त्यो हरेक वर्ष एकवटा पत्र निक्लिन्छ अरे क्या, त्यो उसमा लेयर निक्लिन्छ अरे, मेसिनले हेरेपछि त्यो लेयर छुट्टिन्छ, छुट्टिएपछि।
हजुर हजुर। ए हजुरले अब यस्तो काठमाडौँ जिल्लाको यस्तो भित्र रहेर पनि हामी कति अनभिज्ञ रहेछौँ यो मन्दिरको बारेमा। यस्तो तान्त्रिक शक्ति भएको मन्दिर, यसमा पनि अब यति धेरै ऐतिहासिक सांस्कृतिक महत्त्व भएको मन्दिरमा हामीले चाहिँ नि जान्न पर्ने कुरा भक्तजनहरूलाई के भन्नुहुन्छ? राष्ट्रिय अन्तर्राष्ट्रियका दर्शकहरूलाई अथवा भक्तजनहरूलाई हजुरले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
विश्वको सबैभन्दा मुटु नेपाल, नेपालको पनि मुटु काठमाडौँ पाशुपत क्षेत्र, त्यसको पनि मुटु नारायणहिटी, त्यसको पनि आधार हो जो नारायण मन्दिर हुनुहुन्छ। त्यो मन्दिरले भक्तहरूलाई प्रतीक्षा गरेर बसेको छ। तसर्थ हजुरहरू यहाँ पाल्नुहोस्। यहाँ आउनुभयो भने हजुरको सम्पूर्ण मनोभिलषित वस्तुहरू प्राप्त हुन्छ। यहाँ आएर दर्शन गर्नुभयो भने सम्पूर्ण नारायणको दर्शनको फल प्राप्त हुन्छ। यस्तो यो अद्भुत क्षेत्र छ। यहाँ आएर साधना गर्न सकिन्छ, यहाँ आएर अनुष्ठानहरू गर्न सकिन्छ, यहाँ आएर कीर्तन भजन गर्न सकिन्छ। यो सबै भक्तहरूका लागि, सर्वसाधारण भक्तहरूका लागि सधैँ खुल्ला रहेको मन्दिर हो। तसर्थ हजुरहरू यहाँ पाल्नुहोला हो। यहाँ यो मन्दिर अत्यन्त लुकेर बसेको छ। यो नारायणहिटीको नजिकै भएर पनि, काठमाडौँको बिच भागमा भएर त पनि नजिकै भएका भक्तहरूलाई पनि थाहा छैन, तर हजुरहरू टाढा भएका भक्त जहाँ पनि हुनुहुन्छ उहाँहरूले यो मन्दिरको लाभ लिनुहोला। यसरी म हजुरहरूलाई प्रार्थना गर्दछु। यसरी धेरै मिडियाहरू यहाँ आउँदैनन्। आज प्राचीन सम्पदा नेपाल, जो सम्पदाहरूको रक्षा हुनुपर्दछ, जनजनमा पुस्तान्तरण हुनुपर्दछ, नयाँ पिँढीले पनि हाम्रो पुरानो सभ्यतालाई चिन्नुपर्दछ, जान्नुपर्दछ भनेर शबनमजीले यसरी लागि पर्नु भएको छ र एउटा युट्युब च्यानल बनाएर त्यसको माध्यमबाट यो हाम्रो धरा, हाम्रो यो विरासतलाई, हाम्रो यो सम्पदालाई नयाँ पिँढीहरूलाई दिनका लागि यो भिडियोहरू बनाएर राख्ने प्रयास गरिराख्नु भएको छ। हजुरहरूलाई यस कार्यका लागि यो मन्दिरको तर्फबाट म यहाँको पीठाधीशको नाताबाट हजुरलाई धेरै धेरै साधुवाद टक्र्याउँदछु र नारायण भगवानको आशीर्वाद बनिरहोस्, हजुरहरू फल्नुहोस् फुल्नुहोस्। यस्तै गरेर यो पनि हजुरहरूको त्याग तपस्या हो, यो साधना हो। यसलाई नै हजुरले साधना मानेर पूजा मानेर लागिरहनुहोला।
अब हामीलाई के लाग्छ भने मन्दिरमा त आउने, तर अब अहिले काठमाडौँको जटिल समस्या भनेकै पार्किङको लागेको हुन्छ हाम्रो दर्शकहरूलाई अथवा भक्तजनहरूलाई। यो मन्दिर ठ्याक्कै नारायण मन्दिरको आडैमा आर्मीको ब्यारेक छ, ब्यारेकको गेट र यो मन्दिरको ठ्याक्क बिचमा पार्किङ स्पेस पनि रहेको रहेछ। यो पार्किङ स्पेसमा हजुरहरूले आफ्नो सवारी साधनलाई राखेर यही भर्याङबाट चढेर आउनुभयो भने मन्दिरमा एकदम सहज रूपले दर्शन गर्न पाउनुहुने रहेछ। यो कुरा पनि सायद जानकारीमा नआएको हुनसक्छ। यो मैले भक्तजनहरू दर्शकहरूलाई जानकारी गराएँ।